नमस्कार, कार्यक्रम चक्रपथ परिक्रमाबाट म बालकुमार नेपाल। नेपालको राजनीतिमा कुनै बेला पार्टी छोड्नु, कुनै बेला पार्टी आउनु सामान्य घटना भएको छ। तर कहिलेकाहीँ यस्तो दृश्य देखिन्छ जो कल्पना नगरेको घटना पनि बेहोर्न पुगिन्छ। त्यस्तो गजबको एउटा पात्र आज हामीसँग हुनुहुन्छ जो कहिल्यै उहाँले एमाले छोड्नुभयो भनेर पत्याउनै गाह्रो हुन्छ र फर्किनु भयो भन्दा विश्वास गर्न सजिलो हुन्छ। त्यस्तो पात्र हुनुहुन्छ हाम्रो पूर्व मन्त्री रामवीर मानन्धर। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद छ, नमस्कार सबैलाई।
यो आफूले बनाएको घर छोड्न पनि सकिँदो रहेछ है।
यो विचार सिद्धान्तको घर हो। हेर्नुहोस्, यसलाई चाहिँ यसरी लिनुपर्छ हामीले। एउटा पार्टीको घरलाई चाहिँ कुनै एउटा कङ्क्रिटले या त कुनै उसले बनाएको घर होइन यो। हामी सबै जात भाषा भूषा सबै मिलाएर चाहिँ छ नि, यो कुनै नातागोताको चाहिँ घर होइन नि यो। यो त विचार र सिद्धान्तको घर हो। यो सिद्धान्त र विचारमा अलिकति आफूलाई चाहिँ केही अप्ठ्यारो पर्ने या त आफूले चाहिँ महसुस गरेका केही कुराहरूलाई चाहिँ नहुँदाखेरि आफ्ना असहमति चाहिँ राख्नुपर्छ। यो असहमति भनेको के भन्दाखेरि पुरै ध्वस्त बनाउनुलाई असहमति होइन, यसलाई सच्याउनलाई चाहिँ, सहमतिमा ल्याउनलाई, सहकार्य गर्नलाई, सबैको विचारलाई चाहिँ एकमुष्ट गर्नलाई चाहिँ यो प्रक्रिया हुन्छ। हेर्नु, त्यसो भएर घर छोड्ने या त घरसँग आउने होइन कि विचारलाई चाहिँ व्यवस्थापन गर्ने सवालमा हामी समाजवाद उन्मुख चाहिँ हाम्रो पार्टी हो नि त। आज हो र हिजो माले र एमाले दुईवटा पार्टी हुँदाखेरि एकीकृत गरेर नेकपा एकीकृत एमाले भनेर चाहिँ हामीले भन्नेछौँ होइन। त्यसो भएर यसलाई चाहिँ अर्थलाई चाहिँ हामी चाहिँ नपग्यौँ र मलाई लाग्छ हामी एउटा विचारको सिद्धान्तकोमा हिँडेका एउटा सिपाहीहरू हो। हेर्नुहोस्, कहिलेकाहीँ सिपाहीहरूलाई चाहिँ बन्दुक थमाइदिन्छ, कहिलेकाहीँ झिकिदिन्छ। यसको अर्थ हामी चाहिँ फेरि यो सिपाही नै होइन भनेर चाहिँ हामीले भन्नु हुँदैन। त्यसो भएर पढ्दाखेरि मोर्चामा अगाडि बढ्नेहरू कार्यकर्ता हुन्। कार्यकर्ताले आज बन्दुक बोक्नु परेन, विचार बोक्ने हो।
भनेपछि यो बसाइँ उपन्यासको घर छोड्ने पात्र जस्तो तपाईँले एमाले छोड्नुभन्दा पहिले पुलुक्क फर्केर हेर्नुभएको थियो।
होइन, मैले तपाईँले बसाइसँग तपाईँले जुन चाहिँ एउटा हाम्रो सामाजिक परिबन्धसँग तपाईँले जोड्नुभयो, मलाई लाग्छ सामाजिक परिवर्तनको लागि हामी लागेका चाहिँ राजनीतिक प्राणीहरू हौँ क्या। त्यस भएर विचार र सिद्धान्तको मेरो फेरि पनि दोहोऱ्याएर भन्छु, यो विचार र सिद्धान्तमा छोडाएर लिई चाहिँ हुँदैन।
एमालेमा कुनै बेला भड्किनुभयो, अहिले फेरि फर्किनुभयो। त्यो बेला तपाईँलाई के कुरोले मन जलेको थियो, अहिले के कुरोले तपाईँलाई मनमा दमकल हान्यो कि कसो?
मैले तपाईँलाई फेरि पनि दोहोऱ्याएर भन्छु, विचार र सिद्धान्तमा केही कुराहरू असहमतिका कुराहरू हुनसक्छ। त्यो असहमतिलाई चाहिँ तपाईँले चाहिँ यो छोडेर लियो यसरी गर्यो भन्ने कुराहरू होइन। एउटा सङ्गठनलाई विचारलाई चाहिँ व्यवस्थापन गर्ने सवालहरूमा कहिलेकाहीँ यस्तो जङ्चर आउँछ। हेर्नुहोस्, त्यसको लागि चाहिँ म एउटा मात्रै उदाहरण भन्छु। 50औँ वर्षपछि हाम्रो काठमाडौँमा चाहिँ यत्रो ठुलो हुरी बतास बादल आयो नि होइन, प्रकृतिको नियम हो नि त्यो त। तर बागमती विष्णुमतीमा त जहिले पनि पानी बगिरहेको थियो। त्यस भएर विचार र सिद्धान्त भनेको यस्तै यो खालको चाहिँ प्रकृति नियम पनि हो भन्छु म।
भनेपछि तपाईँ के बुझ्यो भने छोराले घर छोड्दाखेरि साइत हेरेर निस्किन्छ, फर्किँदाखेरि साइत नहेरी पस्छ भन्ने कुरो तपाईँकै एमाले छोड्ने र फर्किने कुरोले पुष्टि गर्यो।
होइन, छोडेको होइन भने मैले तपाईँलाई फेरि पनि भन्छु, म त्यो विचार र सिद्धान्तसँग जोडेको मान्छे हो। त्यसो भएर कहिले पनि छोड्नु पनि सक्दैन, यो बिछोड पनि हुँदैन यो।
बिचमा त अलग हुनुभयो।
होइन, अलग भनेको अब अर्थ चाहिँ तपाईँले लगाउनु भयो, त्यो अलग चाहिँ कुरा गर्नुभयो। अलगमा चाहिँ के हो त भने विचार र सिद्धान्त अलग होइन। मैले चाहिँ पार्टीका संरचनाहरू जस्तै कि कार्यक्रमहरूमा चाहिँ मेरो अलग चाहिँ देखियो तपाईँले, यति मात्र हो। र म फेरि अब कार्यक्रममा संलग्नमा फेरि तपाईँले चाहिँ पार्टीमा चाहिँ देख्नुभयो,
यो पार्टीबाट अलग हुँदा चाहिँ के के कुरो छुट्दो रहेछ के?
पार्टीबाट अलग, पार्टीबाट एकछिन चाहिँ बाहिर बसेर चाहिँ हेर्दाखेरि सबै कुराहरू पार्टीभित्रका चाहिँ के के कमी कमजोरी रहेछ, के के कस्ता चाहिँ पार्टीका चाहिँ कार्यकर्ताहरू रहेछ, पार्टीका विचार सिद्धान्त बोकेका कस्तो रहेछन् भन्ने कुराहरू चाहिँ छर्लङ्गै फिल्म हेरे जस्तै हुने रहेछ। हेर्नु,
अनि अहिले तपाईँको ठ्याक्कै समाहित हुने चाहिँ कसरी मन पग्लियो कि?
समाहितको कुरा भने होइन भने मेरो विचार र सिद्धान्त म यो मर्दाखेरि पनि यो पार्टीको झन्डा ओढेर बाँच्दाखेरि पनि यो पार्टीको झन्डा उठाएर हिँड्ने हो।
भनेपछि घरमा कहिलेकाहीँ छोराछोरी रिसाउँदा गार्न कुरा गर्छ भन्ने अर्थमा तपाईँले बुझ्नु पर्यो।
होइन, विचार र सिद्धान्तमा तपाईँले असहमति राख्न पाइन्छ। मैले असहमति अलिकति चाहिँ व्यक्त गरे हो। यो असहमति चाहिँ यस्तो खालको र पार्टीलाई हितको लागि चाहिँ मैले भन्नु खोजेको। चुनाव आउँछ, चुनावमा कुनै एउटा अमुक व्यक्तिलाई उठाउने भन्दा हाम्रो पार्टीमा चाहिँ गरेका क्रियाकलापहरू, हाम्रो पार्टीमा चाहिँ दिएका समयहरू, हाम्रो सिद्धान्त र विचारलाई चाहिँ अगाडि बढाएका त्यस्ता मान्छेहरू खोजौँ भन्ने हो।
भनेपछि अहिले विचार र सिद्धान्तमा तपाईँको सहमति भयो अहिले।
म चाहिँ होइन, पार्टीमा विचार र सिद्धान्त विचलन भएको हुँदै होइन। केही मान्छेहरूको चाहिँ एउटा भनौँ न एक किसिमको हामीलाई चाहिँ सपना देखे जस्तो, कहिले राति सपना देख्छौँ नि, त्यसमा चाहिँ अलिकति विचलन चाहिँ आएको जस्तो मलाई लाग्यो।
तपाईँ अब त्यो पहिले चुनाव लड्दा एकदम पपुलर भोट ल्याएर चुनाव जित्दै आउनुहुन्थ्यो, जस्तै स्वतन्त्र घन्टाघर चुनाव लिएर चुनाव लड्नुभयो, त्यो लड्दा त्यो बेला जमानत पनि आएन, त्यो बेला त पार्टीको भाव खड्क्यो होला।
होइन, पार्टी अब हामी चाहिँ के भन्दा हामीले संविधान बनाउनुको लागि जुन किसिमको एउटा एक्सर्साइज गरेको थियौँ, हिजोको जनयुद्ध भनौँ चाहे तपाईँको हिजोको हाम्रो गरेका जति पनि यो युद्धहरू छ नि, हामीले गरेका आन्दोलनहरू, हिजो प्रजातन्त्रले राजतन्त्र फाल्नलाई गरेका क्रियाकलापहरूको सम्मिश्रण चाहिँ अहिले संविधान हो। हेर्नुहोस्, र संविधानले के भन्दा बहुदलीय व्यवस्थाको चाहिँ परिकल्पना गरेछ। अहिले गणतन्त्रको कुरा गरेको छ होइन, राजा त छैन नि त अहिले होइन। त्यस भएर त्यो तन्त्रसँग जोड्दाखेरि अमुक चाहिँ के हो त भन्दाखेरि सबैभन्दा ठुलो अमुक भनेको पार्टी हो, त्यो सिस्टम हो। त्यो पार्टी सिस्टमबाट म स्वतन्त्र भएर चाहिँ लडेर मेरो जमानत जफ्त भन्ने कुनै आश्चर्यको कुरा होइन हेर्नु। किनभने जनताको र कार्यकर्ताको मनोबलको साथ चाहिँ मलाई चाहिँ जिताएको भान त भयो नि त होइन। एउटा फेरि पनि म भन्छु, आँधीहुरी आएको बेलामा त्यो पटक पटक आइरहने होइन कि तपाईँको एकपटक आउँछ कि। त्यो आँधीको बिचमा चाहिँ म स्वतन्त्र भएर जित्न सकिनँ, त्यति मात्र हो। कोही कोही आँधीहुरीमा चाहिँ आएर चाहिँ स्वतन्त्रले जित्यो। त्यसकारण पार्टी भनेको के हो त भन्दाखेरि हामीले बनाएको संरचना हो, हामीले ल्याएको गणतन्त्रको बिचको चाहिँ एउटा संविधानको एउटा अभिन्न अङ्ग हो त्यो। त्यसकारण उसलाई चाहिँ म चुनौतीको चाहिँ रूपबाट लिन्न।
भनेपछि के बुझियो भने तपाईँ अब पार्टीबाट उठ्दा त्यत्रो भोट ल्याउने, तपाईँ आफै लोकप्रिय मान्छे हो, आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा लोकप्रिय मान्छे हो, यत्तिकै लोकप्रिय मान्छेको त त्यस्तो हो भने अरूले चाहिँ पार्टीभन्दा बाहेकको चुनाव लड्ने दुस्साहस नगरे हुने रहेछ भन्ने बुझ्नुपर्ने भयो।
होइन, यस्तो हो, म लोकप्रिय र इमान्दार नैतिकवान भयो, म छक्का पन्जाको चाहिँ मान्छे भएन कि यो चकटकी गरेर चाहिँ मैले चाहिँ नाटक गरेर गरेको भए म पनि हुन्थ्यो होला कि जित्थ्यो कि होला जस्तो लाग्छ। हो, यो हुइममा चाहिँ चलाएर मान्छेलाई चाहिँ टिकटकमा देखाएर त्यसरी चाहिँ प्रचार गर्न जानेको भए हुन्थ्यो होला। म इमान्दार नैतिक रूपले चाहिँ पार्टीको एउटा वफादार कार्यकर्ता भएर हिँडेको कारणले मैले त्यो तामझाम चाहिँ जानिनँ हेर्नु। त्यसकारण तपाईँले चाहिँ जमानत जफ्त चाहिँ मैले भोगेँ।
तर तपाईँलाई चुनाव प्रचारको राम्रै रणनीतिकार मान्छन् नि,
होइन, रणनीति हो, तर के भन्दाखेरि मैले त्यो नाटक चाहिँ यो अभिनय गर्न नजाने भए पऱ्यो।
भनेपछि तपाईँलाई हामीले आफ्नै घर फर्किनु भयो भन्न मिलेन होइन?
होइन, मेरो कहाँ तपाईँले मलाई घर बनाउनलाई चाहिँ एउटा घर बनाउनलाई तपाईँले घरकै संज्ञा दिनुहुन्छ भने म तपाईँलाई एउटा उदाहरण भन्छु। 1000वटा इँटा नभइकन एक तल्लाको चाहिँ बन्दैन नि, तर एउटा एउटा इँट जोडेर मात्रै बन्छ कि त्यो इँटमध्येको एउटा इँट हो म पनि।
भनेपछि यो पार्टी छोडेपछि बाहिर रहँदा अनि पार्टीबाट फर्किँदाखेरि साथीभाइसँगको सम्बन्ध चाहिँ कस्तो अनुभव भयो तपाईँको?
यस्तो हुन्छ हेर्नुहोस्, मैले आज 2 वर्षको अन्तरालपछि तपाईँले जुन चाहिँ प्रश्न गर्नुभएको छ साथीभाइको आफन्तहरूको जुन एउटा बिहेभियरहरू तपाईँले जान्नु खोज्नुभयो, त्यसको लागि मलाई एउटा पोजिटिभली लिने मान्छे भयो, सकारात्मक सोच लिने मान्छे भएको कारणले गर्दाखेरि मैले 2 वर्षमा चाहिँ मेरो तपाईँले हेर्नुभयो भने अरू सबै बुढो भयो, म चाहिँ तन्नेरी भएँ। किन भयो? यो चाहिँ मेरो प्रश्न हो। किन भन्दाखेरि मैले समय पाएँ, मैले बिहान सबेरै उठेर चाहिँ म एक्सर्साइज गर्नेदेखि लिएर जुम्मा गर्नेदेखि लिएर मर्निङ वाकदेखि लिएर होइन, साथीभाइ त मैले त्यहाँ फेरि अर्को नयाँ बनाएँ नि। साथीभाइ पार्टीको चाहिँ राजनीति गर्नेहरू पार्टीका चाहिँ साथीहरू अझ पनि भेटघाट चाहिँ बढ्ने चाहिँ अरू साथीहरू जसले चाहिँ भनौँ न बिहानको फुर्सदलाई मिलाएर एक्सर्साइज गर्ने, जुम्मा गर्ने, भनौँ मर्निङ वाक जाने, त्यहाँ चाहिँ अर्को नौलो कुराहरू चाहिँ मैले पत्ता लगाएँ र मलाई प्राप्त भयो मेरो आफ्नो शरीरको स्वस्थ रहने चाहिँ। त्यस भएर मलाई चाहिँ के भन्दाखेरि तपाईँले भन्नुभएको सबै साथीभाइहरूसँग चाहिँ अब राजनीतिमा नबस्दैमा चाहिँ त्यो मान्छे चाहिँ अछुतो भन्दैन नि, त्यस भएर अछुतो बन्न सकिनँ म चाहिँ। तर के हो भन्दाखेरि पार्टीको एउटा कार्यकर्ता भएर हिँडिसकेको कारणले गर्दाखेरि पार्टीका साथीहरूको हेर्ने दृष्टिकोण चाहिँ अलिकति चाहिँ यो नजरअन्दाज भन्छ नि, त्यो चाहिँ हुने रहेछ।
अब अहिले चाहिँ राम्रो भयो।
अब राम्रो नराम्रो भनेको चाहिँ मतलब मैले फेरि पनि म दोहोऱ्याएर भन्छु, यो विचार र सिद्धान्तको हो, कसैले कसलाई मन पराउने होइन। मैले भन्छु तपाईँलाई, अहिले हाम्रो अनपपुलर हुनु हामीलाई चाहिँ पार्टीहरूलाई चाहिँ अहिले वितृष्णा जाग्नुको कारण एउटै मात्र हो, अब कसलाई मनपर्छ मलाई थाहा छैन, विचार र सिद्धान्तलाई चाहिँ बोकेर हिँडेको मान्छे हिजो हामी कमरेड भन्थ्यौँ होइन, सबैले कमरेडली भावनाले चाहिँ हाम्रो चाहिँ विचार साटपाट हुन्थ्यो र कसैलाई पढ्दाखेरि सहयोगको कमरेडली भावना हुन्थ्यो। अहिले चाहिँ दाई भाइ भाउजू के के भन्नुपर्ने चाहिँ कुराहरू चलन चाहिँ चलेको छ, यो चाहिँ रोक्नुपर्छ।
भनेपछि तपाईँको यो विगतको यो केही वर्षको अनुभवले के बतायो भने तपाईँ जोबाट पार्टीबाट अथवा अलग अलग पनि भन्ने कि के भन्ने रहनुभयो, त्यो रहँदाखेरि एक खाले साथीभाइ चाहिँ बोनस प्राप्त गर्नुभयो।
होइन, जसले आज चाहिँ स्वास्थ्यको लागि आफ्नो जीवनको लागि एउटा जीवन चक्रसँग चाहिँ जोड्ने मान्छेहरू चाहिँ मैले थुप्रो भेटेँ। हेर्नुहोस्, म जुम्मा गर्ने ठाउँमा 500 भन्दा चाहिँ मान्छेहरू बढी हुन्छ, हिँड्ने मान्छेहरू हजारौँ मान्छेहरू चाहिँ भनौँ सडकमा बिहान सबेरै 5 बजीदेखि 7 बजीसम्म हिँडिरहेको हुन्छ। हेर्नुहोस्,
तपाईँको त आफै छँदै थिए, आफै पार्टीका साथीहरू, आफै पार्टी कार्यकर्ता छँदै थिए, त्यो माथि तपाईँले अरू थप साथी चुनावमा बोनस लिएर आउनुभयो।
होइन, म उहाँहरूलाई चाहिँ म मेरो चुनावसँग चाहिँ म उहाँहरूलाई इच्छा लाग्नेलाई चाहिँ भोट दिनुहोस् भनेर मैले बारम्बार भन्छु फेरि पनि। तर एउटै मात्रै हो कि प्रश्न मेरो चाहिँ उहाँहरूसँग, तपाईँले दिने भोट खेर नजाओस्, यति मात्रै भन्छु म चाहिँ।
अब कुरो के छ भने तपाईँ एमाले फर्किने बित्तिकै के भएको छ भने फर्किने कि नभन्नु भन्नुभएको छ अघि, मैले फेरि त्यही बोलीचालीको भाषामा यही भने होइन,
ठिक छ, ठिक छ, भन्नुहोस् न, के छैन।
तपाईँकै वडामा उपनिर्वाचन हुँदैछ, यो उपनिर्वाचनमा तपाईँलाई वडा जिताउन पनि एउटा अवस्था आइरहेको छ, वडा जिताउन, किनभने तपाईँ जिम्मेवारी विहीन हुनुहुन्छ, जिम्मेवारीमा हुनुहुन्छ अहिले, त्यसलाई वडा जिताउन सक्नुहुन्छ, के छ अवस्था?
म तपाईँलाई एउटा इतिहास छ हेर्नुहोस्, हाम्रो पार्टीको नेकपा एमालेको इतिहास छ त्यो वडामा, 16 नम्बर वडा हो। मैले तपाईँलाई चाहिँ 46को आन्दोलनपछि हाम्रो पार्टीको 49को महाधिवेशनपछि नेकपा एमाले भइसकेपछि र पहिलो हामीले स्थानीय निकायको निर्वाचन लडेका हौँ। त्यसमा मैले चुनाव लडेको 16 नम्बरमा। कस्तो मान्छेसँग चुनाव लडेँ मैले 25 वर्ष वडा अध्यक्ष र नगरपालिकाको प्रधान पञ्च, कार्यवाहक प्रधान पञ्चसँग चुनाव लडेको हेर्नुहोस्। त्यस्तो ठाउँबाट जित्दाखेरि जम्मा 90 भोटको अन्तरले मात्रै जित्यो हेर्नुहोस्। काङ्ग्रेस पनि त्यहाँ तेस्रो थियो, अरू पार्टी त छोडिदिनुहोस् होइन। त्यस्तो ठाउँबाट उब्जाएको यो पार्टी हो। त्यसकारण 54 सालमा आइपुग्दाखेरि त कुन पार्टी कुन चाहिँ भनेर खोज्नुपर्ने त्यो जमानत, तपाईँले अघि जमानतको कुरा गर्नुभयो, पार्टीले पनि जमानत जोगाउनु गाह्रो थियो हामी नेकपा एमालेको पार्टीको अगाडि। त्यसरी हामीले जनताको एउटा मत जित्ने, जनताको एउटा आकाङ्क्षालाई, जनताको चाहिँ चाहनालाई, जनताको कुनै पनि कामलाई चाहिँ हामीले नेकपा एमालेको कार्यकर्ताको हैसियतले काम गरेर हेर्नुहोस्। त्यो कार्य गर्दाखेरि त्यहाँ मजदुरहरू सबैभन्दा हाम्रो त्यो 16 नम्बर वडा भनेको ठुलो औद्योगिक क्षेत्रको रूपबाट रहेको बालाजु औद्योगिक क्षेत्र चाहिँ त्यहाँ मजदुरै मजदुर हो हेर्नुहोस्। हामी सबै मजदुर थियौँ त्यो बेलामा होइन। र एउटा अर्को पाटो चाहिँ जग्गाहरू सबै खाली थियो, किसानै किसान थियो। यो किसान र मजदुरहरूको सम्मिश्रणलाई चाहिँ हामीले सबैभन्दा त्यो संवेदनशीलतालाई हामीले एकदमै एकदम हातेमालो गरेर हिँडेका थियौँ हेर्नुहोस्। त्यसको फलस्वरूप के हो भन्दाखेरि मैले भने 49 सालमा हामीले चुनाव जितेको 90 भोटले जितेको भने 54 सालमा चाहिँ हामीले वो अरू पार्टीको चाहिँ नगन्य रूपबाट भोट आयो, हाम्रो सबैको जनताले चाहिँ हामीलाई भोट दियो हेर्नुहोस्। अब यो 16 वडाको चाहिँ विशेषतालाई चाहिँ मैले किसान र मजदुरहरूसँग किन जोडेको भन्दाखेरि तपाईँको किसानहरूको लागि हामीले लाइन पुलिङ गऱ्यौँ हेर्नुहोस्। त्यहाँ लाइन पुलिङ भनेको यो जग्गा के नयाँ बजार जग्गा एकीकरण चाहिँ सुरु गऱ्यौँ। त्यो सुरु गरेपछि किसानहरूको हितको लागि, किनभने त्यो माथि चाहिँ ठमेल थियो कि हाम्रो ठमेलसँगै जोडेको चाहिँ वडा हाम्रो चाक्सीबारी तपाईँको गणेश मानजीको घर चाहिँ त्यो जेपी स्कुल सबै 16 वडामा पर्छ हेर्नुहोस्। यो 16 वडा परेकोलाई ठमेल पनि आदि जस्तो हाम्रो भाग पऱ्यो, 7 घुम्ती जति हाम्रो 16 वडामा पर्छ। त्यो ठमेल चाहिँ मतलब एउटा पर्यटकीय स्थलको रूपबाट चाहिँ एउटा महत्त्वपूर्ण एउटा सामरिक महत्त्वको पनि विषय हो, किन विश्वका मान्छेहरू त्यो ठमेलमा आउँथ्यो। त्यो ठमेललाई चाहिँ कमसेकम पनि व्यवस्थापन, किन तपाईँले अहिले जानुभयो भने ठमेल चाहिँ साँगुरो छ, गाडी एउटा जानलाई जस्तो छ भने हामीले यो टाउन प्लानिङ गरेर नयाँ बजारमा चाहिँ व्यवस्थित गर्न पायो भने अझ व्यवस्थित हुन्छ भनेर किसानहरूसँग यसरी हामीले गरेर किसानका जग्गाहरूमा चाहिँ ल्यान्ड पुलिङ गरेको हेर्नुहोस्। र बागमती त्यही विष्णुमती चाहिँ हाम्रो त्यही छेउबाट बग्छ हेर्नुहोस्। त्यो विष्णुमतीको मापदण्ड त्यो बेलामा हामीले तय गऱ्यौँ। तपाईँलाई चाहिँ आज यो क्लियर गर्नुपर्छ कि किसानहरूको हितको लागि हामीले 933 रोपनी जग्गा प्लस उतापट्टि चाहिँ 59 सालको चाहिँ अन्तिमसम्म आइपुग्दाखेरि तपाईँको चौमती जग्गा एकीकरण पनि गर्यो। 1366 रोपनी जग्गा र 933 रोपनी जग्गामा चाहिँ नेकपा एमालेको नेतृत्वमा भनौँ हामीले चाहेको बेलामा हामीले आवश्यक पऱ्यो, हामीले हाम्रै कारणले चाहिँ किसानहरूको हितको लागि चाहिँ गऱ्यौँ। त्यसकारण त्यो ठाउँको जनतालाई, त्यो ठाउँको मान्छेहरूलाई चाहिँ, त्यो ठाउँको चाहिँ किसानहरूलाई, त्यहाँको मजदुरहरूलाई, त्यहाँका चाहिँ रैथानेहरूलाई चाहिँ हामीले जे जस्तो अवस्था पर्दाखेरि हामी सहयोगी रूपबाट चाहिँ भूमिका निर्वाह गऱ्यौँ। त्यस कारणले गर्दाखेरि तपाईँले जित्छ कि जित्दैन भन्ने आकाङ्क्षा अब तपाईँले आफैले भन्नुहुन्छ, हेर्नुहोस् यत्तिका हामीले काम गरेको छौँ, यो त राम्रो
मैले भनेको जस्तो तपाईँका लागि यो पार्टीमा जिम्मेवारी लिनु भएसँगै यो एउटा तपाईँलाई यो वडामा चुनाव जित्ने एउटा चुनौती पनि सँगै पसेको हो।
होइन। मैले भन्छु जनताको बिचमा हाम्रो पार्टी छ र म अब मलाई हेरेर चाहिँ जनताले चाहिँ पार्टीलाई चाहिँ नकार्ने होइन, तपाईँलाई यो चाहिँ क्लियर भनिदिन्छु। र म पनि छु, अब प्लस भयो। त्यस कारण अब कसैले एकछिन यसो विचार गर्ला, चुनाव त लड्नै पर्छ पार्टीहरूले होइन, जित्ने नजित्ने आफ्नो ठाउँमा छ। तर एमालेलाई चाहिँ जुन किसिमको हामीले एउटा हाइटमा राखेको छौँ नि, त्यो जुन एउटा हिजो जनताको, मजदुरको, किसानको हामीसँग जुन एउटा इन्टिमेसी छ, हामीसँग एउटा चाहिँ सौहार्दता छ, त्यो सौहार्दतालाई चाहिँ साट्न चाहिँ हाम्रो पार्टीले एकदमै नजिकबाट गरेको छ। त्यसकारण तपाईँलाई म त भन्छु 2 गते अब नोमिनेसन नगरिकन यो भन्नु चाहिँ फेरि अप्ठ्यारो जस्तो लाग्ला, तर मलाई लाग्छ जनताले चाहिँ मेरो कुरा सुनिसकेपछि म चाहिँ अब पार्टीमा चाहिँ अब काममा चाहिँ आइसक्यो भनेपछि यति उत्साहित भएको छ कि मलाई फोन म उठाउनै भ्याउँदैन फोन हेर्नु।
भनेपछि तपाईँ यो अहिले पार्टीमा जिम्मेवारी सम्हाल्नु भएपछि एउटा प्रवेश परीक्षा जस्तैमा हुनुहुन्छ, यो जिताउनु प्रवेश परीक्षा के
होइन, परीक्षा नै होइन भने मैले तपाईँलाई चाहिँ अहिले जितिसक्यो, तपाईँलाई चाहिँ मैले यो भन्नु नमिलेर मात्र हो होइन। अब नोमिनेसन गरेको छ नि तपाईँ जित्यो भन्यो भने फेरि अहिलेको चाहिँ युट्युबहरूको जस्तो कुरा होला भनेर मात्रै हो, होइन भने नोमिनेसन गरौँ, नोमिनेसन गरेपछि हेर्नु होला मैले भनेको परिणामसँग तपाईँले साक्षात्कार गर्नुहुन्छ, सँगसँगै हिँड्नुहुन्छ नि। हामी त अब सूचना त तपाईँहरूको बिचमा आइरहन्छ।
भनेपछि तपाईँ एमाले जिताउँछ भनेर तपाईँलाई प्रश्न गर्नु नै बेकार छ अहिले।
त्यो मेरो त्यो अब म एउटा एमालेको वफादार इमान्दार कार्यकर्ता र नैतिकता र यो जोगाएर बसेको यत्रो हेर्नुहोस्, म 49 सालमा चाहिँ वडा अध्यक्ष भएको, 54 सालमा भएको, 70 सालमा सांसद भएको, संविधान बनाएको, त्यसपछि 74 सालको चाहिँ इलेक्सनमा चाहिँ 4 पटक जनताले मलाई चाहिँ मत दिएको। त्यस्तो मान्छेलाई चाहिँ तपाईँले अब म पार्टीको हो कि होइन भनेर सोध्नु मिल्दैन जस्तो लाग्दैन।
बिचमा कलेज छोड्यो भने फेरि प्रवेश परीक्षा दिनुपर्छ नि त्यस्तो।
होइन, कलेजै होइन भने मैले भने तपाईँ जनताको एउटा प्रत्यक्ष सरोकारसँग र उसँगको यो भनौँ न केही आवश्यक पर्दाखेरिका सम्पूर्ण कुराहरू दिने राजनीतिले हो। त्यसको चाहिँ प्रत्यक्षमा बसिरहेको मान्छे म चाहिँ छोडेर गएँ या त बसिरह कलेज जस्तो पढेको जस्तो सेमिस्टर सकाएको जस्तो फेल भएको पास भएको जस्तो होइन।
तपाईँले अनि जिम्मेवारी लिँदा केही शर्त राख्नुभएको छ कि एमालेसँग?
मैले अहिले पनि भन्छु, कसै नेताहरूले हेर्नुहुन्छ, सबले हेर्नुहुन्छ, मलाई आवश्यक परेको ठाउँमा मलाई लगाउनुहोस् होइन, मलाई के के गर्नुपर्छ। मैले भने एउटा सिपाहीलाई दिने कुरा के हो भन्दाखेरि लडाइँमा जानुको लागि चाहिँ दिने भनेको अब बन्दुकै नबोकिकन तिमी लडाइँमा जाऊ भनेर भन्नु मिलेन, त्यो त अब कमान्डरले गर्ने कुराहरू हो। त्यसकारण जिम्मेवारीको मलाई कुन चाहिँ ठाउँमा जिम्मेवारी दिन्छ, अब बन्दुक बोक्ने मात्रै सिपाही हुन्छ र होइन, के के बोक्ने सिपाहीहरू हुन्छ, खाने पकाउने सिपाही हुन्छ, खुवाउने सिपाही हुन्छ, लुगा धुने सिपाही हुन्छ, बोक्ने केही भएर आवश्यक पर्दाखेरि सिलाउने सिपाही हुन्छ, जो सबै सिपाहीहरू हुन्छ। त्यस भएर त्यो सिपाही मध्येको चाहिँ एउटा म सिपाही नै हो।
तपाईँ जस्तै उपत्यकाको पार्टी राजनीतिमा अथवा टोटल राजनीतिमा पनि तपाईँ एउटा छर्लङ्ग एक्सरे मेसिन जस्तो देखिने मान्छे हो कि, तर कुनै बेला एमाले क्लिन स्विप गर्ने उपत्यका अहिले एक सिटमा सीमित छ प्रत्यक्षमा। अब यसलाई के गरी रिकभर गर्न सकिन्छ जस्तो लाग्छ? यो कारण चाहिँ के होला? कसरी एमाले क्लिन स्विपबाट यहाँ यो अवस्थामा आयो? अब यसलाई रिकभर गर्ने कुरा चाहिँ के सोच्नु भएको छ?
मैले सुरुमै भनेको थिएँ तपाईँलाई, यो विचार र सिद्धान्तको पार्टी हो। यसलाई अलिकति विचलन चाहिँ ल्याउने चाहिँ एउटा कुनै अमुक मान्छेहरूको चाहिँ एउटा आफ्नो चाहिँ सोचाइ र आफ्नो मान्छेहरू चाहिँ भनौँ न कुनैको मूल्याङ्कन हाम्रो पार्टीमा चाहिँ तपाईँको अहिले चाहिँ के भन्दाखेरि अब पार्टीको सिद्धान्त विचार अनुसार चाहिँ तपाईँले कमसेकम पनि यसको रिभ्यू गर्ने तरिकाहरू हामी सोध्थ्यौँ। बैठक चल्दाखेरि कमसेकम रिपोर्टिङ हुन्थ्यो, कमसेकम बैठकमा चाहिँ तपाईँ के हुन्थ्यो, आलोचना आत्मालोचनाको कुराहरू हुन्थ्यो होइन र? खै आत्मालोचना आलोचना रिपोर्टिङ कहाँ छ? त्यसो भएर त्यो रिपोर्टिङको आधारलाई अहिले फेरि बनायो भने फेरि काठमाडौँमा 10वटा सिट हामी जित्छौँ। किन जित्छौँ भन्दाखेरि सबैले विचार र सिद्धान्तको पाटो बोक्छ र तपाईँले टिकट दिने कसलाई भनेर भन्दाखेरि पार्टीको तलको तहदेखि लिएर माथिसम्म चाहिँ अनि हुन्छ, माथिबाट दिएर ल्याएर तलको मान्छेले मान्दैन रहेछ भन्ने कुराहरू प्रमाणित हो। हेर्नुहोस्,
यो तपाईँले अघि भनेकै कुरा नभएर यो कुनै बेला काठमाडौँ भ्याली एमाले सिटी थियो, अहिले बालेन सिटी भएको।
हो होइन, कुन मान्छेको नामले एमाले पार्टीको चाहिँ नाम नजोड्नु होला। बालेन भनेको एउटा अमुक एउटा व्यक्ति हो, नेकपा एमाले भनेको सिँगै संसारभरि चलेको पार्टी हो नि त। कुनै बेला तपाईँलाई चाहिँ एउटा कुरा मैले फेरि पनि दोहोऱ्याएर भन्छु, बागमती र विष्णुमतीमा हाम्रो यो ठाउँमा 23वटा नदीहरू बग्छ, तर निकास कहाँ भन्दाखेरि चोभारै हो नि त, होइन? हामी कहाँ कहाँ भन्दा नाम चाहिँ दुईवटा बागमती र विष्णुमती मात्रै लिन्छौँ हेर्नुहोस्। त्यसमा पानी 50औँ वर्षपछि चाहिँ एकपटक भऱ्यो हेर्नुहोस्, फेरि त्यो भरेकोलाई चाहिँ हामी सधैँ भरिन्छ भनेर चाहिँ सोच्नु हुँदैन। बागमती पानी त बगिरहन्छ
मान्छेहरूले टिप्पणी गरेका छन् कि यहाँको रैथानेहरूलाई पटक पटक जिम्मा दियो गरेन, अब त्यस्तो जनकपुरको अर्को मान्छेलाई जिम्मेवारी दियो भने गरेर देखायो भन्छन् नि अहिले।
होइन। नेपालका नागरिकहरूले नेपालमा बसोबास गर्नेहरू सबै नेपाली हुन् हेर्नुहोस्, र सबै हामी पनि कहाँ कहाँबाट आएर बसेको, किनभने यो पोखरी थियो पहिला, यो दह नै थियो नि होइन उपत्यका त। त्यसमा चाहिँ पानी पठाइसकेपछि मञ्जुश्रीले के गरिसकेपछि यहाँ नागको चाहिँ राज्यभरि गोकुलहरू ग्वालाहरूले चलाएर त्यो किराँतीहरूले के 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 चलाउन चलाउन आएको भने होइन। त्यस भएर कहाँ हामी रैथाने हुनसक्छ र? रैथानीको अर्थ मात्रै लगायो हामीले। हामी चाहिँ अलि परापूर्वकालदेखि चाहिँ बाबुबाजेहरू आएर बसे कि नत्र त यहाँ त माछा र भ्यागुताहरू सर्पहरू मात्रै बस्ने ठाउँ हो नि त। त्यसकारण रैथाने भनेर तपाईँले जुन चाहिँ सङ्केत गर्नुभयो, हामी सबै नेपाली हौँ र राजधानीमा सबैको आँखा लाग्छ, राजधानीमा बस्ने सबैको अधिकार छ। हाम्रो मात्रै देश होइन, संसारको चाहिँ ठुल्ठुला देशहरूमा तपाईँ अहिले ट्रम्पलाई चाहिँ जित्न, ट्रम्प कहाँको मान्छे हो हेर्नुहोस्, ट्रम्प अमेरिकामा जन्मेको मान्छे हो र हेर्नु न उहाँको चाहिँ रेकर्ड हेर्नु। एलन मस्कको चाहिँ अहिले चाहिँ चर्चामा आइरहेको छ होइन, उहाँले सहयोग गरेको कारणले गर्दाखेरि यत्रो चाहिँ ट्रम्पले जित्यो भनिन्छ। मोदी कहाँ जन्मेको, कहाँ कहाँ राज्य गर्ने, कहाँ कहाँ लड्यो, अहिले बनारसबाट लड्यो, बनारस हो उसको उहाँको जन्म। त्यसकारण सबै इन्डियनहरू उनीहरू चाहिँ इन्डियन भन्छ। नेपाल पनि हामी नेपाली हौँ सबै कुरा। ऊ जनकपुरबाट आएर जिते कहाँबाट होइन, एउटा मैले भनिहालेँ तपाईँ पानी कहाँबाट आउँछ, त्यो के बङ्गाल खाडीको पानी आयो भन्छ होइन, आउनु त सधैँ आइरहेको थियो
तर अहिले काठमाडौँमा भन्छन् कि पहिले पहिलेका पार्टीहरू एकातिर बालेन एकातिर भनेर टिप्पणी गर्छन् नि मान्छेहरू, त्यो के गरेको चाहिँ खास?
होइन। त्यो एकछिनको मैले भनिहालेँ तपाईँलाई, त्यो झरी परे जस्तै सुनामी आए जस्तै हो, कुनै कुनै बेला चाहिँ सबै बढाएर दिन्छ। त्यो बेला चाहिँ हामीलाई लाग्छ सुनामी जहिले पनि आउँछ कि। भूकम्प 2072 सालमा 100 वर्ष अगाडिको कुरा आएको थियो होइन, 90 सालमा आएको थियो अरे, यत्रो ठुलो भूकम्प बन्थ्यो। भूकम्प त पटक पटक आइरहेछ, तर यत्रो ठुलो भूकम्प कहिलेकाहीँ आउँछ। त्यो संयोगवश आउने चाहिँ भूकम्पलाई हामी सधैँभरि सम्झना त गरिरहन सक्छौँ, त्यो बिर्सिन सक्दैन, तर सधैँ आइरहँदैन भूकम्प भनेको।
अघिल्लो चुनावमा काठमाडौँ महानगरपालिकामा 7 रेक्टरको भूकम्प आयो।
72 सालमा भूकम्प आयो, त्यसपछि 74 सालको भूकम्प त आएन। तर के हो भन्दाखेरि अस्ति भर्खर चाहिँ तपाईँको 13 गते कि 14 गतेको पानी वर्षाले चाहिँ पानी चाहिँ टम्मै भयो। त्यसलाई सम्झना गरेर नि होइन कि तपाईँको। त्यसो भएर कसैले आफूलाई चाहिँ त्यो भन्छ भन्यो भने केही समय चाहिँ सबैभन्दा पपुलर मान्छे निर्मूल भएर जान्छ हेर्नुहोस्। र अर्को कुरा के भन्दाखेरि राजनीति गर्ने मान्छेहरूले, राजनीति गर्नेहरूले तपाईँको अहिले सिस्टमको कुरा हो नि त। सिस्टम भनेको के हो भन्दाखेरि गणतन्त्र हो र पार्टी सिस्टम हो। अमुक मान्छे कुनै एउटा व्यक्तिले चाहिँ स्वतन्त्रले जित्यो भने स्वतन्त्र पार्टी भनेको हुन्छ र भने।
तपाईँले अब छ नि अब काठमाडौँ
त्यसो भएर मैले तपाईँको चाहिँ जवाबलाई अलिकति मात्र मिलाइदिन्छु। नेकपा एमालेको दाँजोमा कुनै एउटा या त कसैले चाहिँ हिजो नेकपा एमालेको सहर थियो भनेर चाहिँ भन्छ भने आज फलानुको सहर भनेर भन्यो भने कुनै आपत्ति त नजनाउनु होला, तर होइन के त्यो कसैको सहर हुन सक्दैन। हिजो हाम्रो पुर्खाले हाम्रो एउटा भनौँ न तपाईँको संस्कार संस्कृति धर्म हामीसँग सबै कुराहरू मिश्रित भएर चाहिँ बसिरहेको यो देश हो। हामीले यो देशभित्रका मान्छेहरू के छ भने तपाईँलाई म भन्छु, तपाईँ अर्को धर्म मान्ला, म अर्को धर्म, तर कहिले पनि तपाईँ जात र भाषा र धर्मको नाममा हामीले कहिले लडाइँ लडेनौँ नि। यही हाम्रो सभ्यताको चाहिँ परिचय भनेको हेर्नुहोस्। त्यसकारण कसले जित्दाखेरि हामीले चाहिँ एउटा इन्कार गर्ने या त मन परेन भन्ने या त मन पऱ्यो भन्ने जनताको मत हो। एकपटक दियो, हेऱ्यो, अनि उसकै नामसँग चाहिँ चलाउनु पर्छ भने धरहरा बनाउने भीमसेन थापा चाहिँ उसको घरको पैसाले बनायो हो र भनेर मैले धेरै पटक सोधेको छु हेर्नुहोस्। त्यसकारण अब कसैको नामको सहर राख्ने इच्छा छ भने अहिले छ नि त धेरै मान्छेहरूले चाहिँ तपाईँको आफ्नो प्रपर्टी किनेर होइन आफ्नै घरमा नाम, आफ्नो नाम घरको नाम त हुँदैन, अब सहरको नाम राख्छ भनेर पाइन्छ र भने राख्छ भने एउटा सोख चाहिँ हुनसक्छ। त्यो सोखलाई पुरा गर्नुको लागि कमसेकम पनि एउटा राजतन्त्र 240 वर्ष चलेको थियो, पृथ्वीनारायण शाहलाई त मान्दैन अहिले। त्यसो भएर कुनै पनि सहरको मान्छेको नाम चाहिँ राख्ने इच्छा छ भने आफूले किनौँ, आफ्नो घरको मात्रै नाम राखेर देखाउँ, यो सहरको नाम चेन्ज गर्ने होइन।
तपाईँहरूलाई यो पार्टीका नेताहरूलाई, तपाईँहरूलाई सांसदहरूलाई भनौँ, यो चाहिँ एमाले चाहिँ यति यति काम गर्दै हामी चाहिँ भिड्थ्यौँ भन्ने के कस्तो लाग्छ? यति काम गर्दै चाहिँ हुन्थ्यो पार्टीले, केन्द्रले अथवा पार्टीले पोलिसी यो बनाइदिए हुन्थ्यो, यसरी गर्दै हुन्थ्यो भन्ने चाहिँ के छ त?
अब पहिलाको जमानाको चाहिँ म तपाईँलाई अलिकति भन्छु। हिजो ओल्ड टाइमर भन्थ्यो होइन, सङ्गठक भन्थ्यो, घर घरमा जानुपर्ने, सबलाई भेट्नुपर्ने, त्यसको भाषा भेष सबै मिलाउनु पर्ने र भनौँ न हाम्रो एकीकृत मार्क्सवादी लेनिनवादी भनेको के हो भनेर पढाउनु पर्ने र त्यसको क्लासै एउटा कोर्स हुन्थ्यो होइन। अहिले त्यो सिस्टम सकियो नि सबै। अहिले के छ त भन्दाखेरि नैतिकता इमान्दारिता जोगाएर समृद्ध सुखी नेपाली बनाउने भन्ने हाम्रो नारा थियो नि। त्यसको लागि के गर्नुपर्छ? समृद्ध सुखी बनाउनलाई भन्दाखेरि विकास गर्नु पऱ्यो। विकासको लक्ष्य के हो त हाम्रो? त्यसमा पोलिसीमा हुनु पऱ्यो। त्यो भनेको के हो भन्दाखेरि हामीले आफ्नो गाउँ आफै बनाउँ, नसकेको कुराहरू हिजो 2051 सालको होइन बनाएर वृद्ध भत्ता बाँड्यो। यी सबैको प्रकरणमा चाहिँ अब सबैको सोच विचार चाहिँ ल्याउने हो। त्यो ल्याएर चाहिँ तपाईँको जब राज्य सत्तामा पुगिसकेपछि त्यसले सरकार बनाउँछ, त्यसलाई कार्यान्वयनमा लैजाने, इम्प्लिमेन्टेसनमा लाने हो। त्यो लानुको लागि के भन्दा हामीसँग त 60वटा प्रदेश छ होइन, 753वटा चाहिँ स्थानीय निकाय छ र त्यो निकायहरूलाई चाहिँ सरकारले चाहिँ गर्नुपर्ने ध्यान पुर्याएर तपाईँ 1000 किलोमिटर छ हाम्रो देश होइन। म अब तपाईँलाई आज तपाईँले ठिक प्रश्न उठाउनु भयो, मैले चाहिँ जवाब मैले पहिला चाहिँ एउटा प्रपोज गरेको थिएँ कि यदि 165 क्षेत्रमा 1 अरबको दरले चाहिँ तपाईँको बजेट हालिदियो भने के हुन्छ होला? स्थानीय निकाय त्यसमा चाहिँ सङ्घ र प्रदेशलाई चाहिँ मिसाएर एउटा 1 अरब, एउटा क्षेत्रलाई 1 अरब रुपियाँ 5 वर्षभित्र तपाईँको कुन चाहिँ सहर बाँकी? काठमाडौँमा त केही पनि गर्नु नपर्ने हुन्छ, ललितपुरमा के, भक्तपुरमा नहोला, मतलब मेरो भने अलि बनिसकेको सहरहरूमा के पनि गर्नु 1 अरब रुपियाँ खर्च गरेर अब त्यहाँ करोडै पैसा पर्दैन त, अनि त्यो विकास हुँदैन। एउटा बाटो टाल्नुलाई पनि सडक विभागलाई, मन्त्रीलाई सबलाई भन्नुपर्ने स्थिति रहिरह। त्यसको लागि नै यो के भन्छ तलसम्म अधिकारको चाहिँ छान दिनु पर्यो भनेर मान्यता बोक्या हो। त्यसकारण नै हामीले के भन्यौँ, सङ्घीय सरकारको परिकल्पना गऱ्यौँ, स्थानीय सरकारलाई चाहिँ तपाईँको अधिकारको प्रत्यायोजन गर्यौँ। अधिकार अनि त्यहाँबाट के भन्दाखेरि प्रदेशलाई चाहिँ एउटा मियोको रूपबाट बिचको चाहिँ हामीले मतलब त्यो मिलाउनेलाई के भन्छ त्यो के समन्वयकारी भूमिकामा चाहिँ राख्नु खोज्यौँ। तर के भयो त भन्दाखेरि हामी चाहिँ भर्खर प्राप्त गरेको चाहिँ सङ्घ यो उसलाई चाहिँ संविधानलाई अझ संहितालाई अझ तपाईँको व्यवस्थित गर्न चाहिँ हामीलाई गाह्रो भइरहेछ। त्यस कारणले गर्दाखेरि त्यो व्यवस्थापन कसरी हुन्छ भनेर नेताहरूले अब भन्नुपर्छ हेर्नु, किनभने सबैको उमेर त नम्बरमा चाहिँ चढ्दैछ नि त, नम्बरमा चढ्ने हो नि त होइन। त्यसमा चाहिँ के भन्दाखेरि आज तपाईँले अघि नै चाहिँ भन्यो यो त नेकपा एमालेको सहर थियो नि भनेर होइन, थियो भन्नुपर्ने स्थिति हुन्छ कि। त्यसो भएर राजनीति गर्ने मान्छे थियो भनाउने होइन कि हिजो उनीहरूले गरेका क्रियाकलापहरू आज हामीले भोग्दैछौँ भनेर चाहिँ देखाउने हो। त्यसको लागि नभएको होइन, कोरिडोर नखोलिदिएको भए मैले बारम्बार सोध्ने गरेको छु, यदि यो कोरिडोर नेकपा एमालेहरूले नखोलिदिने हो भने कहाँबाट हिँड्थ्यो होला मान्छे? बाबुरामले चाहिँ सहर बसाउनुलाई चाहिँ अलिकति चाहिँ च्यालेन्जिङ नगरिदिए भए होइन होइन। र प्रधानमन्त्री भएको बेलामा कार्यकारी अधिकार पार प्राप्त भएको बेलामा घरहरू भत्काएर सबै बाटो फराकिलो बन्यो नि। अब सहरको व्यवस्थापन भनेको यसरी नै हो हेर्नुहोस्। त्यसकारण त्यो विकाससँग अब हामी चाहिँ केमा जानुपर्छ भने अब काठमाडौँलाई चाहिँ एउटा नयाँ सहरको कल्पनासँग जोड्नुपर्छ हेर्नुहोस्। र मैले सहरी विकास राज्य मन्त्रीमा चाहिँ केही महिना हुन पाएँ, त्यसमा चाहिँ मैले भनेको थिएँ यो टोखा छहरेको चाहिँ सुरुङ मार्ग 4.5 किलोमिटर खोलेपछि 10वटा सहर कल्पना गरौँ हामी 100 किलोमिटरमा, अहिले 200 किलोमिटर छ नि पोखरा, 100 किलोमिटर पुग्छ हेर्नुहोस्। त्यहाँ चाहिँ गरौँ, शिक्षाको उद्योग खोलौँ, स्वास्थ्यको उद्योग खोलौँ, रोजगारीको उद्योग खोलौँ, के यहाँबाट चाहिँ तपाईँको सर्वोच्च अदालत या त ट्राफिक पुलिसहरूको चाहिँ या त मिलिट्रीको चाहिँ संरचनाहरू त्यो 4 किलोमिटर पर जानै नहुने हो र यहाँ किन क्राउड त भन्दाखेरि नयाँ सहरको कल्पनै छैन। हिजो दिल्लीको चाहिँ मैले कल्पना भनेको थिएँ, दिल्लीबाट नोएडासम्म जबसम्म नयाँ सहरको कल्पना गरेर नयाँ दिल्ली बनाए, त्यसरी नै हामीले काठमाडौँलाई के बनाउनु त, के अर्को सिफ्टै गर्नु नहुने हो र भने, बाहिर जाने नहुने कुरा गर्ने हो र। हिजो 600 रोपनी जग्गा चाहिँ तपाईँ जेल बनाउनलाई चाहिँ लैजानु हुने, आज सर्वोच्च अदालत यहाँका क्याम्पसहरू प्राइभेटहरू स्कुलहरू 4 किलोमिटर पर जानु नहुने हो र, तपाईँको त्यहाँको चाहिँ मिलिट्री पुलिसहरूको क्याम्पहरू चाहिँ खडा गर्नु नहुने हो र, हस्पिटल जानु नहुने हो र बाहिर। यसरी यो सहरलाई नयाँ वर्गीकरणमा लानुपर्छ। त्यो गऱ्यो भने मलाई लाग्छ पार्टीहरूले चाहिँ जुन एउटा अहिले गुमाइरहेका चाहिँ साखहरू हुन्, यो विकाससँग जोडेर चाहिँ हामीले गर्नुपर्छ।
अब हामी अन्त्यतिर तपाईँलाई एउटा के सोध्न चाहन्छु म भने, तपाईँ पार्टीबाट यति समय बस्दा बाहिर बस्दा नभन् भन्नुहुन्छ अघि नै, यस पार्टीमा काम गर्नु भएन, यसरी नै बुझ्नु पर्यो।
हो, त्यही भन्नु ठिक छ।
यस्तो नहुँदाखेरि पार्टीलाई पक्कै तपाईँ जतिको मान्छे नहुँदा क्षति भएको छ, क्षति त भएको छ नि पार्टीलाई। अब यो क्षतिपूर्ति हुने गरी तपाईँले के कसरी काम गर्नुहुन्छ?
यस्तो हेर्नुहोस् कस्तो हुन्छ भन्दाखेरि एउटा घरमा चाहिँ दाजुभाइको झगडा अलिकति सानोतिनो झगडा पर्छ नि, त्यसमा चाहिँ खेल्ने मान्छेहरू बाहिरकै हुन्छ। हेर्नु, त्यो बाहिरको मान्छेले अंश बन्द गरौँ न, यस्तो गरौँ न, यो कोठा तिमीलाई चाहिँ यो सम्पत्ति यति लुकाइरहेको छ, यतिको जग्गामा यसो किनिरहेको छ भनेर चाहिँ कुरा लगाइदिन्छ कि। आज हाम्रो पार्टीभित्रका चाहिँ दाजुभाइहरूको चाहिँ जुन एउटा संरचनालाई चाहिँ भत्काउनलाई चाहिँ जुन किसिमको चाहिँ तपाईँलाई म एउटा मात्र प्रश्न गर्छु, आज चाहिँ जुन जुन चाहिँ नयाँ भनेका स्वतन्त्र भनेकाहरूले पार्टीले चाहिँ पाएको भोट चाहिँ इन्डियाबाट चाइनाबाट आएको मान्छेले दिया हो, यही नेकपा एमाले र काङ्ग्रेसका भोटर्सहरूले नै भोट हालेर होइन। ल दुई चारजना चाहिँ अमेरिका यो कुन कुन देशमा गएर फर्केर आयो होला, उनीहरू चार पाँचजना बाहेक तपाईँको देखाउनु होला मलाई विदेशबाट आएर एकजनाले पनि भोट हालेको मान्छेहरू छैन, विदेशीहरू कोही पनि छैन यहाँ। तर नेकपा एमालेकै कार्यकर्ता र काङ्ग्रेसका कार्यकर्ताहरू मात्रै थियो हेर्नुहोस्। त्यसकारण त्यो कार्यकर्तालाई चित्त नबुझेको कुरा के हो त भनेर सोध्यो भने रिसाउने हो र। त्यसकारण तपाईँले जुन चाहिँ कुरा मसँग राख्नु भएको छ त्यो कुराको चाहिँ अर्थ बुझ्नुको लागि चाहिँ नेता बनाइदिएको हो हामीले। नेता भनेको के हो भनेर भन्दाखेरि नेतृत्व तहमा बसेर कार्यकर्ताको मनोबल, जनताको चाहिँ इच्छा आकाङ्क्षा विकास गर्नेलाई चाहिँ नेता भन्छ। अनि नेता त को भयो त भन्दाखेरि मैले पाएँ, टिकट पाएँ भने ठिक, पाएन भने बेठिक, मेरो मान्छेलाई दियो भने अझ नातागोताको चाहिँ प्रसङ्ग जोडिदियो भने अहिले सुन्ने साथीहरू त रिसाउला भनेर मात्र हो, होइन भने नातागोता सबैभन्दा चाँडै खोज्न थाल्यो। अनि के खोज्न थाल्यो, हिजो तपाईँ र मसँगै गएर चाहिँ आज त मसँगै मोमो खानलाई पैसा छैन भन्ने मान्छे चाहिँ आज ए गाडीमा चढ्ने होइन भनेपछि रिस उठ्छ नि त। यहाँनिर हो हेर्नु, पार्टीको चाहिँ त्यो विचार र सिद्धान्तलाई त्याग गरेर जनताको र देशको लागि गर्छु भन्ने मान्छेहरू चाहिँ कम भएपछि सबले यो अहिले जुन ग्रिप गर्नुपर्ने कार्यहरू अब चाहिँ गर्नुपर्छ। र त्यसको लागि चाहिँ मेरो प्रतिबद्धता के हो भने तपाईँले मेरो कुरा सोध्न लाग्नु भयो जस्तो लागेर, त्यसो भएर चाहिँ के भन्दाखेरि जबसम्म चाहिँ यो म चाहिँ अब भनौँ न मेरो उमेरसँग, मेरो जीवनसँग, मैले बिताएका समयहरूसँग मैले अब त्यो फर्केर त आउँदैन, त्यसलाई कमसेकम पनि आउने जेनेरेसनलाई छोडेर जानुपर्छ। मैले यो फलानु मान्छे जस्तो कि तपाईँ हामीले बनाएका राम्रो राम्रो मान्छेहरूको चाहिँ नाम त अहिले पनि लिन्छौँ नि होइन, तर सबैको लिन्छौँ र त्यही चारजना शहीद बाहेक अर्को शहीदको नाम आउँदैन हामीलाई। आजभन्दा 100 वर्ष अगाडि मारेका शहीदहरूको चाहिँ नाम थाहा छ, अहिले भर्खर मरेको शहीदै थाहा छैन हामीलाई। पनि मतलब के हो त? यसलाई चाहिँ बुझ्नु पऱ्यो र नेताहरूले पनि यसलाई ध्यान दिनु पऱ्यो कि मरेर गए पनि हाम्रो नाम चाहिँ अमर रहिरहने। मदन भण्डारीको जस्तो नाम कसको होला, मनमोहनको नाम जस्तो कसको होला त? अब मरेर गइसक्नु भयो, तर हामी उहाँको विचार र सिद्धान्तमा हामी अडिग भएर बसिरहेका छौँ। त्यसो भएर पार्टीहरूको चाहिँ जुन तपाईँले चाहिँ भावना साट्नु खोज्नु भएको छ त्यो भावना सबैसँग हुनुपर्छ र आज होइन भोलिको लागि भनेर सोच्नुपर्छ हेर्नुहोस्, र जेनेरेसन बाई जेनेरेसन हुनुपर्छ। म चाहिँ मेरो उमेर चाहिँ तपाईँले यसो हेर्दाखेरि अहिले 50 पुग्यो कि पुगेन भनेर 50 पुग्नलाई कति वर्ष बितायौँ होला हामीले? हो त्यो वर्षमा चाहिँ बिताएका चाहिँ हाम्रो नाति भइसक्यो अब।
मैले चाहिँ तपाईँलाई जिस्ट खोजेको चाहिँ सर्टकट उत्तर के थियो भन्दाखेरि, अब यो तपाईँ नहुँदाको क्षतिपूर्ति हुने गरी काम गर्नुहुन्छ पार्टीमा। अब
त्यही त मेरो भनाइ, त्यो हामीले चाहिँ क्षतिपूर्तिसँग चाहिँ अब होइन कि अब भइरहेका जति पनि गइसक्यो कुरा त्यो सबै सकिसक्यो कि बागमतीमा धेरै भइसक्यो, अब खोला नाला सबै सुकिसक्यो नि त तपाईँ हेर्नुहोस् न। अब फेरि त्यो खोला नाला अब यस्तै बढ्ने हो कि?
होइन, त्यही ल्याउनु भनेको होइन, अब अगाडि त्यही फर्काएर ल्याउनु भनेको होइन, अब अगाडिको दिनमा भनेको मैले।
मैले बुझेँ क्षतिपूर्ति भनेको मैले तपाईँलाई भने विचार र सिद्धान्तमा लागेर होइन, पार्टीले जे जस्तो हिजोको दिनमा 10 कम 2/3 हो नि त कम्युनिस्ट पार्टीहरूको होइन।
तपाईँ नहुँदाखेरि जे जे पार्टीलाई क्षति त भयो।
आज तपाईँले दुई तिहाई बनाउनलाई झन्डै एउटा 18 सिट नभइकन काङ्ग्रेस र एमाले मिल्नु पर्यो। यही हो क्षति भनेको, यति हो हेर्नुहोस्। र पार्टीको सिस्टममा जुन बेला चाहिँ तपाईँको कसैले चुक्दाखेरि तपाईँको पार्टीको चाहिँ म त भन्छु अब अलिकति चाहिँ नेताहरूले चाहिँ सच्याउनु पर्ने कुरा के छ भने जिउँदै छ नि त जसले आज सबै कुराहरू तपाईँको जेल नेल भोगिरहेकाहरू उहाँहरूको विचारलाई हामीले चाहिँ सम्मानका स्वरूप चाहिँ राख्ने कुराहरू हो। तर उहाँहरूले पनि त्यो सम्मान के को लागि भनेर बुझ्नु पऱ्यो क्या। र एक ठाउँ बसेर हामी चाहिँ हिजोको दिनमा जसरी लडाइँ लडेका थियौँ, हिजोको दिनमा जसरी चाहिँ तन्त्र ल्याएका थियौँ, आज हिजो जसरी चाहिँ तपाईँको संविधान जारी गर्दाखेरि 2 जना बाहेक 3 जनाले चाहिँ असहमति जनाएन। त्यो त 601 को चाहिँ जमातले चाहिँ त्यस्तो थियो नि।
मैले
त्यस भएर तपाईँले चाहिँ भन्नु खोजेको के भन्दाखेरि यो अहिलेको चाहिँ क्षतिपूर्तिलाई चाहिँ तपाईँले हामीले चाहिँ अब म जति बसेर क्षतिपूर्ति भयो कि भएन भन्ने कुराहरू तपाईँले गर्न चाहनुभयो, जति क्षति भयो तपाईँको अब चुनाव मात्रै जित्ने मात्रै पूर्ति होइन, त्यो कार्यकर्ताहरूको मनोबल, जनताको जिज्ञासा, जनताको चाहना, जनताको चाहिँ इच्छा आकाङ्क्षालाई पुरा गर्ने हाम्रो दायित्व हो। त्यसकारण अब हामीले 16 नम्बर वडाको चुनाव जितिसकेपछि त्यो 16 नम्बर वडाको वडा अध्यक्षले चाहिँ गर्ने क्रियाकलापमा भर पर्छ। त्यसो भएर क्षतिपूर्ति त्यहाँबाट पनि हामीले बेहोर्छौँ। र अहिले तपाईँको किर्तिपुर नगरपालिकामा मेयर चुनाव लड्दैछ हाम्रो काठमाडौँ, 3 जना अझ सदस्यहरू हुनुहुन्छ होइन, वडा अध्यक्षहरू चाहिँ चुनाव हुँदैछ। यी सबैलाई जित्यो भने मलाई लाग्छ पार्टीको एउटा ढाँचासँग चाहिँ हामी क्षतिपूर्तिको रूपबाट चाहिँ यसलाई तिर्न सक्छौँ। मैले तपाईँले व्यक्तिगत चाहिँ अलिकति कुरा जस्तो लाग्यो मलाई चाहिँ, म नहुँदाखेरि र हुँदाखेरि भनेको के हो भन्दाखेरि तपाईँको जहिले पनि मैले भन्ने गरेर चाहिँ एउटा तपाईँलाई चाहिँ जवाब के हो भने 8 अरब मान्छे संसारभरि छ हेर्नुहोस्, पुरुष 4 अरब छ, महिला 4 अरब छ भनौँ न एउटा उदाहरणको लागि 8 अरब भन्छ होइन, महिलाहरू 2-4 जना या त 2-4 करोड बढी होला, त्यो समय बेग्लै कुराहरू। तर करोड पुर्याउनलाई एकजनाको घटाइदियो भने करोड त भन्न मिलेन हो।
गर्छ
क्षतिपूर्ति यति मात्र हो हेर्नुहोस्। म पनि एउटा कार्यकर्ताको हैसियतले म त्यो बसिरहेको ठाउँलाई चाहिँ खाली गरिदिएँ, त्यो खाली हुने
भनेपछि अब तपाईँको सबै कुरो सुनेपछि मैले के बुझ्नु पऱ्यो भने 16 नम्बर वडाको चुनाव परिणाम पछिबाट क्षतिपूर्ति भर्ने सुरु हुन्छ पार्टीलाई, यसरी बुझ्नु पर्यो।
होइन। तपाईँले मैले भने त्यो यो अहिले नोमिनेसन नगरेकोले मात्र मैले भनिनँ होइन, नोमिनेसन गरेपछि फेरि पनि हामी बसौँला के भयो र। त्यसकारण स्थानीय निकायको
यसो भन्न मिल्यो, तपाईँ पार्टीमा नहुँदा जसका कारणले भएन, नेतृत्वको कारणले भएन, तपाईँको कारणले भएन, अथवा तपाईँ पार्टीमा जिम्मेवारीमा रहनु भएन कि अब तपाईँ जिम्मेवारीमा आइसकेपछि तपाईँ नहुँदाको अथवा पार्टी नेतृत्वले गल्ती गर्दा अथवा तपाईँले भनेको कुरा नसोचिँदाखेरिको क्षतिपूर्तिको सुरुवात चाहिँ 16 नम्बर वडाको चुनावबाट सुरु हुने भयो होइन?
होइन, राजनीतिमा अब यसलाई चाहिँ के भन्दाखेरि हामीले अब जित्दाखेरि कार्यकर्ताको मनोबल उच्च हुने हो हेर्नुहोस्, र जनताको काम हामीले गर्ने हो। जनताको इच्छा आकाङ्क्षालाई एउटा संवेदनशील ठाउँबाट चाहिँ हामीले उठाएर के पर्दाखेरि जनताको चाहिँ सेवा गर्ने हो हेर्नुहोस्, चाहे मजदुर होस्, चाहे किसान होस्, चाहे वर्गको चाहिँ रूपबाट कुरा गर्ने हो भने। त्यसकारण त्यो क्षतिपूर्ति मिलाउनलाई पनि मेरो लागि होइन कि जनताको, तपाईँ हामी सबैको लागि चाहिँ अब नेकपा एमालेलाई जिताउनुपर्छ भन्ने मेरो आह्वान पनि हो, र त्यो मेरो आह्वान नै क्षतिपूर्ति हो भन्छु म वास्तवमा। र अहिले तपाईँले चाहिँ जुन चाहिँ यो क्षतिपूर्तिसँग कुरा गरेको छ, काठमाडौँको मेयर हारेको छ हामीले होइन, हिजो 23 जना जितेको चाहिँ महानगरको वडा अध्यक्षहरू हारेका छौँ केही होइन। यी सबलाई चाहिँ व्यवस्थापन गर्ने सवालमा भनेको नेतृत्ववर्गले राम्रो खालको र उमेर भएको मान्छेलाई चाहिँ र राजनीतिक स्तरबाट चाहिँ हामीले निर्णय लिनुपर्छ। र त्यो गऱ्यो भने मलाई लाग्छ कुनै त्यो स्वतन्त्र भनेका मान्छेहरूले स्वतन्त्र भएर एकछिनको मैले भने तपाईँलाई चाहिँ आउने कुराहरू हो। र अलिकति चाहिँ तपाईँको महानगरको विषयमा तपाईँलाई चाहिँ भन्नैपर्छ र देशमा पनि यस्ता कुराहरू चाहिँ घटना घटिरहन्छ हेर्नुहोस् होइन। तपाईँको महानगरपालिकाको जुन बेला हामीले नेकपा एमालेको 74 सालको निर्वाचनपछि भएर चाहिँ अहिले 26-27 अरब रुपियाँको चाहिँ बजेट छ हेर्नुहोस्। पार्टी सिस्टममा पार्टीले चाह्यो भने पार्टीले गरेको खण्डमा त्यो एक पैसा पनि नराख्न सक्छ नि होइन र, मतलब खाता नै शून्य गरेर जान सक्थ्यो नि त। तर हाम्रो पार्टीले त्यस्तो निर्णय, त्यस्तो चाहिँ कार्यहरू गरेन। त्यसकारण आज आउने बित्तिकैका मेयरहरूले चाहिँ काम गर्ने अवसर पाएको छ, टेन्डर गरिदिएको छ, ठाउँ ठाउँको चाहिँ योजना बनाइदिएको छ, हामीले शिलान्यास गरिदिएका छौँ होइन। यहाँ हामीले चाहिँ धारा राख्नुपर्छ कि टोयलेट बनाउनुपर्छ कि सडक बनाउनुपर्छ, यी सबैको चाहिँ योजनाबद्ध ढङ्गबाट पार्टीले गरेको छ। र एउटा अमुक स्वतन्त्रले जितेर आएको बेलामा चाहिँ तपाईँ हामीले के भन्ने गरेर यसले पो गर्यो कि भन्ने चाहिँ त्यो एउटा भ्रम चाहिँ चिर्नुपर्छ हामीले।
एमाले भरेको भकारीमा अरूले हात हालिदिए,
भकारीमा चाहिँ निकाल्दैछ भनौँ न, हात हालिदियो भन्दा पनि।
निकाल्दैछ है।
त्यसो भएर यसलाई चाहिँ अन्यथा होइन कि मतलब जुन तपाईँहरूले देख्नु भएको छ, मैले चाहिँ एउटा कुरा गरेको छु, तपाईँले चाहिँ आज यो कुराहरू तपाईँको मार्फत पनि भन्नुपर्छ। आज स्थानीय निकायको निर्वाचन, स्थानीय तहको सरकारको निर्वाचन भइरहेको बेलामा स्थानीय सरकारमा रहने नेतृत्ववर्गहरूले जनताले चुनेका मान्छेहरूले के गर्नु पर्थ्यो भन्दाखेरि मलाई लाग्छ आफूले गरेका प्रतिबद्धताहरू धेरै नभए पनि अलिकति पुरा गर्नुपर्छ। जस्तो कि हाम्रो काठमाडौँ महानगरपालिकाको फोहोर मैलाको सवालमा एउटा प्रतिबद्धता थियो, मैले तपाईँहरूको टेलिभिजनमा पनि भने होला, यदि म मेयर भएँ भने 6 महिनाभित्र मैले फोहोर मैलाको मेसिन ल्याएन भने म राजीनामा गरेर हिँड्छु भनेको थिएँ। तपाईँहरूले त्यो चाहिँ हेर्नुहोला। आज 6 महिना 3 वर्ष भइसक्यो एउटा मेसिन जाऊ ल्याउँदैन त, किनभने मेरो प्रश्न गर्न नपाउने मैले। तपाईँको टुक्चाको चाहिँ म राज्य मन्त्री हुँदाखेरि एउटा फ्रेमवर्क बनाएको थिएँ मैले। 551वटा किता छ त्यहाँ। त्यो 551वटा कितामा राजदरबार पर्छ, के हो यो के भन्छ यो हाम्रो प्रदर्शनी छ नि, यो भ्रिकुटी मण्डप पर्छ, अझ पर्छ तपाईँको त्यो मिलिट्री क्याम्प नै भित्र अहिले त्यहाँ पर्छ होइन। त्यसपछि के के पर्छन् भन्दाखेरि क्याम्पसहरू तपाईँको चाइनिज एम्बेसीदेखि लिएर तपाईँको अरू अरू एम्बेसीदेखि लिएर त्यहाँ चाहिँ हाम्रो यो महिलाहरूले पढ्ने क्याम्पस समेत चाहिँ त्यहाँ पर्छ र त्यो खसी बजार पनि छ। मैले त्यसको सबैको सारमा चाहिँ मिलाएर के भनिदिएको छु भने अहिले काठमाडौँको मेन प्रब्लम भनेको ट्राफिक म्यानेज हो। ट्राफिक म्यानेजमा पनि तपाईँको के हो, यो पार्किङ हो। तपाईँले खसी बजारमा पार्किङ गर्नलाई चाहिँ के आपत्ति छ र? खसी बजार भनेको के कति दिनदिनै खसी बजारै चलाइरहनु पर्ने हो? खसी बजारको लागि छुट्टै सर्टेन ठाउँ भए पुग्छ नि, त्यहाँ चाहिँ हजारौँवटा चाहिँ गाडीहरू पार्किङ गर्ने ठाउँ बनाउन सकिन्छ। तपाईँको पद्मकन्या कलेजको त तपाईँ जानु भित्रबाट, म चाहिँ सबै गएँ होइन, कति खोला छेउमा पर्छ भनेर 4 मिटर छोडेर 4 मिटरभन्दा बाँकी रहेको जमिनलाई तपाईँको पार्क बनाउने हो। तपाईँहरू चाहिँ मैले भनेपछि तपाईँहरू याद गर्नु होला, त्यो पुलबाट हिँड्छौँ नि हामी यो सिंहदरबार आउनुलाई चाहिँ, त्यो त गोदाम घर हो नि पहिला, थाहा छ कि छैन तपाईँलाई? त्यो त्यहाँ धान गोदामदेखि लिएर सबै गोदाम हो, त्यहाँ मल समेत गोदाम गरेको मलाई बच्चा बेलामा मलाई चाहिँ त्यहाँ चाहिँ लिन जाने थाहा छ। तपाईँ त्यो एरिया र त्यो एरिया दुवैतिर एरिया हेर्नु होला, त्यहाँ कति जमिन छ। त्यो जमिनमा नेसनल ट्रेनिङको चाहिँ के एउटा चाहिँ के ट्रेनिङ सेन्टर के के खोलिरहेको छ। त्यसपछि तपाईँ ट्राफिक कार्यालय छ तपाईँको त्यहाँ चाहिँ। अब ट्राफिक कार्यालय त्यहीँ हुनुपर्छ भने जरुरी होइन भन्छु म चाहिँ, त्यसलाई कुनै ठाउँमा सिफ्ट गरेर राम्रो ठाउँमा लगेर व्यवस्थित गर्न सकिन्छ। र त्यो सहरलाई चाहिँ तपाईँ सौन्दर्यता बनाउने 4-4 मिटर 8-12 मिटरको बनाउने र त्यो के यो हाम्रो भ्रिकुटी मण्डपमा चाहिँ तपाईँको राम्रो खालको एउटा पार्किङको चाहिँ लट बनाइदियो भने त न्यु रोड जाने होस् राजदरबार जाने होस् सबैको लागि व्यवस्था हुन्छ। त्यो मैले चाहिँ प्रोफाइलमा चाहिँ राम्रोसँग अध्ययन गरिदिएको छु, त्यो पनि गरेन। मैले बालेन शाहलाई नै दिएको त्यो चाहिँ हाम्रो मेयर साहबलाई नै। अब म चाहिँ मन्त्री पनि भइनँ, मलाई पार्टीले टिकट पनि दिएन, म चाहिँ अब तपाईँलाई चाहिँ यो सुम्पिन्छु, तपाईँको जिम्मेवारीभित्र पर्छ, गर्नुहोस्। र अर्को चाहिँ मैले फोहोर मैलाको व्यवस्थापनसँग चाहिँ 20 किलोमिटर पर्छ हेर्नुहोस्, यहाँबाट काठमाडौँबाट 20 किलोमिटर, अझ भक्तपुरबाट 20 10 30 किलोमिटर होइन, किर्तिपुरबाट 25 किलोमिटर, यसरी तपाईँ एराउन्ड उपत्यकाको नगरपालिकाको सबै फोहोर फाल्ने ठाउँ हो त्यहाँ। 30-35 किलोमिटरमा 10 किलोमिटर घटाइदियो भने त्यसको चाहिँ कन्ज्युम मान्छे कति घट्छ, डिजेल पेट्रोल ड्राइभरको सबैको चाहिँ कन्ज्युम घट्छ। त्यो कहाँबाट भन्दाखेरि हाम्रो नारद मुनि चाहिँ एकपटक वन मन्त्री बन्नुभयो हेर्नु, र म र उहाँ साथी सँगै अब सांसद भयो दुईजना होइन, मैले उहाँको उसलाई चाहिँ सम्झाएर उहाँले चाहिँ त्यो रिपोर्टमा साइन गरिदिनु भयो, त्यो स्वीकृत भयो हेर्नुहोस्। किनभने नागार्जुन हाम्रो के यो निकुञ्ज भएको रे, राष्ट्रिय निकुञ्ज भएको कारणले त्यहाँ चाहिँ स्वीकृति दिँदैन थियो। वनमन्त्रीले नै गरिदिइसकेपछि क्याबिनेटबाट निर्णय भएपछि त्यो प्राप्ति भयो हेर्नुहोस्। हामीले त्यो प्राप्ति पछि 4 किलोमिटरको फ्लाइओभर तपोवनबाट बनाउने बित्तिकै 20 किलोमिटरको चाहिँ 10 किलोमिटरमा आउँछ भने त्यो पनि मैले उहाँलाई नै मेयर साहबलाई नै फाइल दिइदिएँ हेर्नुहोस्। मैले यो कुरा तपाईँहरूको टेलिभिजनमा किन भने भन्दाखेरि आज पुलको चाहिँ त्यो साइड साइडमा बनेको चाहिँ तपाईँको त्यो बत्ती राख्छ होइन, अनि त्यो के बनाउँछ नि, एकपटक सोधौँ न, मेरो चाहिँ अनुरोध, म त सोध्दिनँ हेर्नुहोस्। अब मैले सोधेँ भने राजनीतिक आग्रह भन्ला, पूर्वाग्रह भन्ला, मलाई रिस उठेर भन्ला, यो कुराहरू भन्ने चाहिँ ठाउँ छ। तर एकपटक सोध्नुहोस् न खर्च कति हो भनेर, खर्च त हामीले तिरेको कर हो नि, र न्यु रोडको मात्र फुटपाथ बनाउने हो र भने मेरो प्रश्न हो। न्यु रोडमा पनि बन्नुपर्छ, तर महानगर त 32वटा पो छ त, अनि त्यो नभएको ठाउँ बनाउने कि भएको ठाउँलाई चाहिँ बनाउने पहिला प्राथमिकता केमा हो हेर्नुहोस्। अनि केजरीवालको हवाला दिएको थियो हेर्नुहोस्, मलाई थाहा छ त्यो बेला स्वास्थ्य, शिक्षा, पानी, बिजुली के के को चाहिँ हामी यसो गर्छौँ, खै कहाँ छ? मैले प्रश्नै गर्न नपाउने हो र? एउटा नागरिक हो, म मतदाता र करदाता मात्र होइन, अधिकारको चाहिँ पनि प्रयोग ल्याऊ भनेर भन्ने सक्ने मान्छे हो नि त। त्यसकारण मेरो घर परेको ठाउँमा अहिले सबै ठाउँमा चाहिँ वाङवाङ परिरहेको छ, खोइ टोयलेट बनाएको भने कि टोयलेट बनाउनु पर्दैन नि त, अनि बाटो बनाउनु पर्दैन के भन्ने चाहिँ ल्याउँछु। त्यो ठाउँको ठाउँ टालिदिन्छु भन्थ्यो, खै त भने। यसलाई मात्रै म भन्छु, तपाईँको जनप्रतिनिधिहरूले गर्ने एउटा विश्वासको आधारलाई टेकेर गर्ने काम भन्छु म चाहिँ। त्यो काम चाहिँ नगर्ने, खालि फेसबुकमा चाहिँ लेखिदिएको भरमा काम गरेर कहाँ हुन्छ? फेसबुकमा काम गरेको अहिले के छ भने म तपाईँलाई चाहिँ एउटा सानो कथा चाहिँ जस्तो हो यो, तर रियल घटनामा आधारित हो। तपाईँले अहिले मेरो सिनेमा हल छ, त्यो सिनेमा हलमा सारङ्गी भन्ने सिनेमा चल्यो हेर्नुहोस्, तपाईँहरूले पनि हेर्न जानुभयो होला, के के होला, अब सबै परिवार परिवारका परिवार आउनु रुन थाल्यो, सबै कुराहरू भयो हेर्नु होइन। त्यो लक्ष्मी पूजाको दिन चलेको फिल्म बुधबार, बिहिबार, शुक्रबार, शनिबार यो 4 दिन चाहिँ तपाईँको मान्छेहरू हेर्ने मान्छे नै छैन, कम थियो। आइतबारदेखि त कहाँबाट कहाँबाट त्यो कसरी आयो होला यो भनेको त टिकटकमा सबै रुँदै हालेको छ, टिकटकमा फलानु भनेको टिकटकमा अब डिस्कानो भनेको भरमा चाहिँ तपाईँको आएर मैले भनेको छु टिकटकले मात्रै गरेको होइन, त्यसको लक भयो, लकले चाहिँ गरेको काम हेर्नु। त्यसकारण अब टिकटकमा हेरेर फेसबुकमा हेरेर फलानुले यति काम गर्यो यस्तो छ अनि फलानुको नाम राखेर सहर राख्नुपर्छ भनेर चाहिँ भन्नेहरूलाई चाहिँ मेरो विनम्र अनुरोध है, तपाईँहरूले आफ्नो घर अगाडि के गर्यो र भनेर प्रश्न गर्नुहोस्। किनभने एकचोटि घरबाट निस्किँदाखेरि एकचोटि छिर्दाखेरि दुईपटक तपाईँ ओहोरदोहोर गर्नुहुन्छ नि। न्यु रोडमा त कति वर्ष भइसक्यो हामी नगएको, त्यो न्यु रोडको छायाङ्कन गरेर तपाईँहरूको आफ्नो चाहिँ मत चाहिँ प्रकट नगर्नु होला। मेरो अनुरोध चाहिँ गर्नुहोस्, के फरक पर्दैन। तर कुरा के हो भन्दाखेरि समग्रमा चाहिँ तपाईँको अहिलेको चाहिँ जुन हावा हुन्डरी चलेको जस्तै हामी नहुन, जनता हो नि हामी त। जनताले चाहिँ निर्णय गर्नलाई चाहिँ तपाईँले मलाई मन पर्यो भन्दै मात्रै निर्णय गर्ने होइन। के रहेछ त त्यसको रिजल्ट चाहिँ के के हो त? आन्दोलनका भुमरीहरू, आन्दोलनको चाहिँ सिनारीमा कतिपटक चाहिँ हिँडेको मान्छे हो, यो देश र जनताको लागि के सेवा गरेको हो कि होइन? अब मैले चाहिँ वर्ल्ड रेकर्ड राखेको छु, हेर्नुहोस्, तपाईँहरूलाई चाहिँ जानकारीको लागि भनिदिन्छु। मैले 4 घन्टा 5 मिनट 20 सेकेन्ड गीत मात्रै गाएर कन्टिन्यू चाहिँ उभिएर गाएर, अब साङ्गीतिक क्षेत्रको म हस्ती हो र, अनि म चाहिँ वर्ल्डको चाहिँ रेकर्ड राख्ने चाहिँ म छु, तर मभन्दा धेरै जान्ने सुन्ने गीतकार, गायककार, सङ्गीतकार त छ।
यसको एकदम फेरि अलग्गै स्टोरी गर्ने सङ्गीतको।
त्यसो भएर मैले चाहिँ तपाईँहरूसँग मेरो अब जनतासँगै मेरो अनुरोध हो कि यी सबैका ज्ञान भनेको पोजिटिभमा हो, सकारात्मक सोचले चाहिँ गर्नुहोस्, केही फरक पर्दैन। अहिले घर घरमा चाहिँ अब हात हातमा चाहिँ सुत्दाखेरि लोग्ने स्वास्नी नबोलेर भए पनि टिकटक हेर्ने गर्छ होइन। त्यसो भएर त्यो टिकटकको भरमा मात्रै या त मिडियाकोले गरेका क्रियाकलापहरूलाई मात्रै तपाईँले प्राथमिकतामा नराख्नु होला। आफूले पनि ज्ञान छ, हामी पनि विवेकशील छौँ, हामी पनि सास फेरिरहेका मान्छेहरू हौँ, हामी पनि खाइरहेकाहरू हौँ, हामी पनि हिँडिरहेका छौँ, हामी पनि काठमाडौँ राजधानी जस्तो देश ठाउँमा बसिरहेका छौँ भने त्यसलाई चाहिँ कमसेकम पनि तपाईँहरूले यो पोजिटिभ ज्ञानको आधारमा लिनुहोस् भन्ने मेरो अनुरोध पनि छ। र आज तपाईँहरूले जुन एउटा एमालेसँगको जोडिएको एउटा भावनासँग तपाईँहरूले आज मलाई राख्ने अवसर दिनुभयो र यो च्यानललाई चाहिँ तपाईँको यो अनलाइन खबर होइन, तपाईँहरूको यो के चक्रपथ टिभीलाई चाहिँ मेरो धेरै धेरै अब शुभकामना पनि छ, तपाईँहरूको फलोस् फुलोस्।
चक्रपथ टिभी।
अब मैले भनिहालेँ लक नभइकन त्यो क्यामेरा पनि राम्रोसँग चल्दैन रहेछ।
हस् त, महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धन्यवाद।
हस्, धन्यवाद छ धेरै धेरै। र तपाईँहरूले चाहिँ तपाईँहरूको यो च्यानल चाहिँ चाँडै राम्रोसँग फलोस् फुलोस् र आवश्यक पर्दाखेरि अब सबै कुरा त म भन्दिनँ, तर आफूलाई पर्दाखेरिको समयमा चाहिँ तपाईँले सम्झिनु भयो भने आउन सक्ने चाहिँ क्षमताको चाहिँ म सहयोग गर्छु तपाईँहरूसँग मेरो।